नमस्ते सबैजनालाई, welcome to big bull. अनि आज फेरि पनि तपाईँलाई एउटा नयाँ स्टकको डिटेल एनालिसिस लिएर आएको छु। अनि मोस्ट डिमान्डिङ है एन्ड जेनजी स्क्रिप्ट भनेर चिनेको तपाईँको एसवाई प्यानल है। एसवाई प्यानलको स्क्रिप्ट हामीले आज डिटेल एनालिसिस लिएर आएको छौँ। एन्ड यसको के छ पोजिसन, अब बाइङ पोजिसनमा छ, सेलिङ पोजिसनमा छ या होल्डिङ पोजिसनमा के देखिन्छ, या कुनै अपरेटर एन्ट्री छ या तपाईँको कुनै एउटा सिक्वेन्स देखिन्छ स्क्रिप्टमा भनेर कम्प्लिटली अब फन्डामेन्टली अनि टेक्निकली स्क्रिप्टको हामीले एनालिसिस गर्ने नै छौँ। त्योभन्दा अगाडि कसैले मसँग डाइरेक्ट वान एन्ड वान मेन्टरसिप लिनु छ भनेपछि वाट्सएप नम्बर मैले यहीँ राखिदिएको छु, डाइरेक्ट कल या वाट्सएपमा पनि कुरा गर्न सकिन्छ है। ल, अब हामी डाइरेक्ट एसवाई प्यानलको स्क्रिप्टमा जाउँ है। तपाईँको यो स्क्रिप्ट चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको अन्तर्गत पर्दाखेरि हामीले यो स्क्रिप्टको अब अलि डिटेलमा हेर्नुपर्ने हुन्छ है, के छ कस्तो छ भनेर सबै डेटाहरू हेरौँ। अब पर्फर्मेन्स भ्यालुको हिसाबले तपाईँको 1 इयरको रियल पर्फर्मेन्समा हेर्दाखेरि 258.26%को ग्रोथ देखिन्छ। अर्निङ पर सेयर भनेर हेर्दाखेरि 6.28, जुन चाहिँ अलि एक्सट्रिमली लो नै भनिन्छ। पर सेयरको तपाईँको अर्निङ चाहिँ 6.28को प्राइस चाहिँ अहिले चाहिँ सस्टेनेबल जस्तो देखिएन है। Then after fiscal इयरको रिपोर्ट क्वार्टर फोरको हिसाबले हामीले हेर्दाखेरि पिई रेसियो है 200.64, जुन चाहिँ ओभर एक्सपेन्सिभ नै भनेर भन्न सकिन्छ या तपाईँको एकदमै हाई प्राइस छ। तपाईँको जेनरली 10भन्दा माथि र 15को रेन्जमा हुँदाखेरि एकदमै राम्रो हुन्छ। अनि कम्पेयर गर्दाखेरि तपाईँको यो चाहिँ एक्सट्रिमली एक्सपेन्सिभ जस्तो देखिन्छ। Then after book भ्याल्युलाई हेर्दाखेरि डिसेन्ट नै छ है, बुक भ्याल्यु डिसेन्ट छ। पिबी रेसियो हेर्दाखेरि 11.27, which is also consider right. तपाईँको यो चाहिँ 1देखि 2को बिचमा हुँदाखेरि तपाईँको डिसेन्ट मानिन्छ। एन्ड कुरा गर्दाखेरि तपाईँको यो स्क्रिप्टको पब्लिक एन्ड प्रमोटर सेयरको कुरा गर्दाखेरि पब्लिक सेयर तपाईँको 52 लाख जति, 52,32,000 जति छ। प्रमोटर चाहिँ अहिले अनलक भएको छैन है। प्रमोटर अनलक डेट हेर्दाखेरि तपाईँको 2028 11 16को टाइम फ्रेममा देखिन्छ, जुन चाहिँ अहिले तपाईँको इनफ टाइम छ है। अहिले चाहिँ यो स्क्रिप्टमा तपाईँको इनफ टाइम छ प्रमोटर खोल्ने। एन्ड then after अहिले चाहिँ अझै हेर्दाखेरि डिभिडेन्ट हिस्ट्रीहरू हेर्दाखेरि, कम्पनीको इन्फर्मेसन हेर्दाखेरि पेड अफ क्यापिटल 100 करोडको रहेछ। एन्ड डिभिडेन्ट हिस्ट्री हेर्दाखेरि, सो डिभिडेन्ट हिस्ट्री अहिले भर्खरै तपाईँको आइपिओमा लिस्ट भएको जेनजी स्टक भनेर एकदमै चिनेको स्टक हाम्रो एसवाई प्यानल अहिले खासै त्यस्तो केही पनि छैन है। डिभिडेन्ट हिस्ट्रीमा अहिले हेर्दाखेरि केही पनि छैन। Let's come to है अब टेक्निकल पार्ट है। टेक्निकल पार्टमा के देखिरहेछौँ हामीले, अब मैले चाहिँ आफ्नो टेक्निकल भ्यू हेर्छु, यो स्क्रिप्टमा के छ के पोजिसन छ भनेर म चाहिँ लास्टमा एउटा कन्क्लुजन दिने नै छु। ल सुरु गरौँ है। अब स्क्रिप्टको कुरा गर्दाखेरि तपाईँको ओपनिङ चाहिँ 319.8बाट ओपनिङ भएर तपाईँको एउटा हाइएस्ट पोसिबल पोइन्ट कुन बनाएको थियो भनेपछि 2255.9को एउटा हाई बनाएको थियो। त्यसपछि तपाईँको स्क्रिप्टमा त्यो पोइन्ट फेरि पनि पुग्न खोजेको थियो, तर त्यो पोइन्ट नपुगेर त्यसपछि तपाईँको स्क्रिप्टमा एउटा नराम्रो डाउनफल जस्तो देखिन्छ है, नराम्रो डाउनफल भएको देखिन्छ। एन्ड स्टिल तपाईँको डाउनफल कन्टिन्युएसन नै छ। अब यो ओपनिङ रेन्ज र यो हाईलाई फिबोनाची तानेर हेर्दाखेरि तपाईँको स्क्रिप्टमा के देखिन्छ, एउटा 0.236 चाहिँ 0.236को एरिया चाहिँ एउटा राम्रो सपोर्ट जस्तो तपाईँको यो पोइन्टमा पनि सपोर्ट गरेको थियो, यो पोइन्टमा पनि सपोर्ट गरेको थियो, यहाँ चाहिँ यो पोइन्टमा सपोर्ट गरेको थियो, यो पोइन्टमा पनि सपोर्ट गरेको थियो। तर थर्ड पोइन्टमा आउँदाखेरि जब यहाँ चाहिँ एउटा बिचमा राम्रो भल्युमको ग्रोथ हामीले हेर्दाखेरि तपाईँको थर्ड पोइन्टमा आउँदाखेरि है, थर्ड कन्डिसनमा आउँदाखेरि के भएको थियो यो फेजमा तपाईँको स्क्रिप्टले एउटा नराम्रो डाउनफल देखायो है। नराम्रो डाउनफल देखाउँदाखेरि खासै भल्युम त थिएन, भल्युम आएको पनि थिएन अनि म्युचुअल फन्ड कि समथिङ अनलक हुने जस्तो थियो है यो पोइन्टमा। सो एउटा तपाईँको स्क्रिप्टमा अलि नेगेटिभ माहौल चाहिँ यो पोइन्टबाट बनाएको थियो। नि त्यसपछि अहिले चाहिँ तपाईँको कन्टिन्युस हेर्दाखेरि तपाईँको स्क्रिप्टले एउटा लोवर हाई, यसरी lower high lower low series बनाएर यसरी हिँडिरहेको देखिन्छ है। हामीले स्क्रिप्ट तपाईँको अहिले डाउनफल ट्रेन्डमै छ। सो एउटा पार्टिकुलरली अब हामीले अपवर्ड ट्रेन्डबाट तपाईँको लोवर ट्रेन्डमा चाहिँ अप हाई टु लो बनाउन मिलेको छैन, किनभने तपाईँको एउटा लो चाहिँ कन्सिडर भएको छैन। सो अहिले चाहिँ हामीले के गरेको छौँ, ओपनिङबाट तपाईँको हाईसम्म बनाएर हामीले फिबोनाचीबाट टेस्ट गर्दाखेरि तपाईँको यो चाहिँ एउटा गोल्डन रेसियो पोइन्ट है। यो चाहिँ हामीले गोल्डन रेसियो पोइन्ट भनेर चिन्छौँ। गोल्डन रेसियो पोइन्टमा बसिरहेको छ है 0.5देखि 0.6 हुने। र सो मेजर तपाईँको के हुन्छ, म्याक्सिमम् स्क्रिप्टहरूले यो जोनबाट केही पनि केही एउटा रियाक्सन दिनुपर्ने हुन्छ। एन्ड रियाक्सन दिँदाखेरि तपाईँको एटलिस्ट पनि 0.236को एरिया है जानुपर्ने हुन्छ। अब यो हेर्दाखेरि 0.236को एरिया चाहिँ जानुपर्ने हुन्छ भनेर देखिरहेछौँ। अनि यहाँ हामीले एउटा कुरा के मार्क गर्न सक्छौँ, इफ अलि यो स्क्रिप्टलाई डिटेलमा लग्ने हो भनेपछि यो क्यान्डल है, तपाईँको यो क्यान्डल चाहिँ तपाईँको जुन 1800को रेन्जमा तपाईँको एउटा रिजेक्सन छ नि, आउने टाइममा यो एरिया है, यो एरिया तपाईँको आउने टाइममा एउटा नराम्रो भनौँ न रेसिस्टेन्स जस्तो बन्न सक्छ, धेरै अप्ठ्यारो रेसिस्टेन्स जस्तो बन्न सक्छ। किनभने यहाँ चाहिँ अब यो आइपिओ स्क्रिप्ट भएर तपाईँको यो स्क्रिप्टमा सर्टेन धेरै चार्ट्सहरू त बनाएको छैन, तर यो एरियालाई है 1800को एरियालाई ब्रेकआउट गर्न अब आउने टाइम फ्रेममा यो चाहिँ एकदमै गाह्रो मान्ने छ। अनि अलरेडी तपाईँको यो स्क्रिप्टले 700मा तपाईँको फर्स्ट राइज दिएको थियो, 700बाट तपाईँको यो स्क्रिप्टले एउटा राम्रो कहाँसम्मको राइज दिएको थियो भनेपछि तपाईँको 1300, 1350सम्मको राइज दिएको थियो। त्यसपछि स्लाइड करेक्सन पछि यो स्क्रिप्टले फेरि पनि तपाईँको एउटा राम्रो सेकेन्ड राइज दिएको थियो है। यो कुरा हामीले चार्टबाट टेक्निकली हेर्न सकिरहेछौँ। Then after अब सर्टेन अझै इन्डिकेटर्सहरू लगाएर हेरौँ के छ। ल, बुलिन्जर ब्यान्डलाई लगाएर हेर्दाखेरि तपाईँको यो स्क्रिप्टले एउटा राम्रो अप्पर ब्यान्डमै तपाईँको पटक पटक गएर एउटा अप्पर ब्यान्डको माथि एउटा राम्रो एरिया जस्तो देखिन्छ है, यो एरिया जस्तो देखिन्छ, माथि जाने पोसिबिलिटी थियो। तर जुन तपाईँको स्क्रिप्टले एउटा डाउनफल बनायो, तपाईँको स्क्रिप्टले यही चाहिँ प्ले गर्न खोज्यो है। तपाईँको 1800देखि 2000को रेन्जमा खेल्दा खेल्दै 28 2000 खेल्दा खेल्दै तपाईँको यो स्क्रिप्टले जब 1800को लाइनलाई ब्रेक डाउन गर्यो, त्यसपछि स्क्रिप्टले एउटा नराम्रो तपाईँको भनौँ 1350 है, 1350सम्मको एउटा डाउन ट्रेन्ड लियो। एन्ड then after त्यसपछि केही एउटा राइज चाहिँ राम्रो हामीले देखेको छैनौँ है बुलिन्जर ब्यान्डको कुरा गर्दाखेरि। तर म्याक्सिममजनाको होप चाहिँ के थियो यो स्क्रिप्टमा, अब तपाईँहरूको अब एनालिसिसको हिसाबले तपाईँहरूले के सोच्नु भएको थियो, जुन यो जोनमा सस्टेन गरिरहेछ होइन, यो जोनमा सस्टेन गर्दाखेरि हामी म्याक्सिममको होप के थियो, तपाईँको कम्पनी वाइज चाहिँ एउटा राम्रो छ, 2200सम्म पनि गएको छ अनि आउने टाइम फ्रेममा अझै माथिसम्म 2600देखि 3000सम्मको टार्गेट हामीले राखेको थियौँ, तर त्यो चाहिँ फुलफिल भएन है। सो जस्तो कुरा हुन्छ त्यो चाहिँ अलि पोसिबल हुँदैन भनेर जस्तो देखिन्छ। Then after pivot पोइन्टमा अहिले रिसेन्ट टाइम फ्रेममा कम्पेयर गर्दाखेरि तपाईँको पिभोट पोइन्टले नै रिजेक्सन जस्तो बनाइरहेछ। सपोर्ट वान भनेको तपाईँको 1230को एरियामा छ, यसलाई ब्रेकडाउन गऱ्यो भने तपाईँको सपोर्टहरू तल तल छर्दै जान्छ है। सो अहिले चाहिँ हामीले धेरै तल त एक्सपेक्ट नगरौँ। जुन यो तपाईँको यो क्यान्डल है, जुन तपाईँको एउटा यो क्यान्डल बनाएको छ, यो क्यान्डलको एरियालाई हामीले सपोर्ट मानेर एसएल पनि बनाउन सकिन्छ, यही एरियामा एसएल पनि राख्न सक्छौँ। यदि तपाईँको भोलिको डेटमा 1230 है, यो 1230लाई छोडिरहेछ भनेपछि स्टकमा अझै एउटा lower high lower low series चाहिँ क्रिएट हुन्छ। सो स्टपलाई चाहिँ यदि अझै पनि तपाईँहरूले स्टपलाई यतातिर किन्नु भएको छ भने चाहिँ तपाईँको 1230को एरियालाई स्टपलस बनाएर कारोबार चाहिँ गर्न सक्नुहुन्छ है। सुपर ट्रेन्ड 10/2मा हेर्दाखेरि तपाईँको एउटा नेगेटिभ ट्रेन्ड नै छ है, सेलिङ सिग्नल दिएको छ। त्यसपछि 10/3मा हेर्दाखेरि 10/3मा हेर्दाखेरि अहिले तपाईँको ठ्याक्कै 1250मै तपाईँको अब यहाँ चाहिँ एउटा बाइङ जेनेरेट भएको थियो, यो क्यान्डलमा बाइङ जेनेरेट भएको थियो। Then after buying generate भएपछि जहिले पनि भन्छौँ सुपर ट्रेन्ड एउटा स्ट्रङली ल्यागिङ इन्डिकेटर हो। अहिले पनि तपाईँको यहाँ चाहिँ के छ, जब यहाँ चाहिँ बाई कल दिएको थियो यो स्क्रिप्टले, त्यसपछि कुनै एउटा राइज लिएको छैन, लगातार डाउनफल नै छ। सो यहाँ पनि यदि तपाईँको स्क्रिप्टले केही एउटा इन्डिकेसन दियो भने, सेलिङको इन्डिकेसन दियो भने त्यो चाहिँ अलरेडी एउटा लेट भइसकेको हुन्छ। किनभने अब यहाँ जो जसले किन्नु भएको थियो म्याक्सिममले जब सुपर ट्रेन्ड फलो गर्नुहुन्छ भने यहाँ 10/3मा तपाईँको अलरेडी एउटा स्टपलस चाहिँ बनाउन चाहिँ धेरै तल आइसकेको जस्तो देखिन्छ। मुभिङ एभरेज 5को कुरा गर्दाखेरि पटक जब यो क्यान्डलमा तपाईँको एउटा बाइङ सिग्नल जेनेरेट भएको थियो, त्यसपछि कन्फर्मेसन अर्को क्यान्डल खासै दिएन। एन्ड then after स्टकमा अझै पनि एउटा डाउन ट्रेन्ड नै चलेको देखिन्छ। सुपर ट्रेन्डबाट पनि, सरी मुभिङ एभरेज 5बाट पनि यस रूपमा खासै केही पनि एउटा गतिलो देखेको छैन। Then after एमएसिडीमा हेर्दाखेरि एमएसिडीमा बिच बिचमा तपाईँको बुलिस क्रसओभर भएको जस्तो देखिन्छ, तर खासै त्यस्तो स्ट्रङ बुलिस क्रसओभर छैन है। जुन एउटा बेरिस ट्रेन्ड चाहिँ तपाईँको माथि एउटा बेरिस ट्रेन्ड बन्दै आएको छ, अहिले चाहिँ तपाईँको नेगेटिभमै कारोबार भएर चाहिँ एमएसिडी र तपाईँको सिग्नल लाइन दुवै नेगेटिभमा छ। सो अहिले चाहिँ खासै एउटा ट्रेन्ड चाहिँ चेन्ज हुने जस्तो देखिन्न। Then after कुरा गर्दाखेरि एसआई प्यानलको आरएसआईमा पनि खासै तपाईँको एउटा राम्रो क्रिएसन केही पनि देखिन्न। जुन एउटा यहाँबाट डब्लु प्याटर्न बनाएको थियो, अहिले चाहिँ आरएसआईमा पनि है lower high lower low series बनेको जस्तो देखिन्छ। यो हाईबाट तपाईँको यो हाई तलै बनेको छ। एन्ड then after अहिले पनि त्यही सिनेरियो कन्टिन्यू भएको देखिन्छ है। यो रूपमा अलरेडी धेरै टाइम अगाडिदेखि lower high lower low lower high lower low series बनाएर तपाईँको यस रूपमा गएको थियो। त्यसपछि सर्टेन यो बिचमा तपाईँको यस रूपले एउटा जोनमा क्रिएट गरेको देखिन्थ्यो। सो यो सबै कुराहरू हेर्दाखेरि एन्ड क्लियरली अब म चाहिँ भन्ने नै छु, यस रूपमा तपाईँको डिस्ट्रिब्युसन नै चलेको देखिन्छ। किनभने यो पोइन्टबाट जब तपाईँको यस रूपले एउटा राम्रो राइज लिएको थियो, त्यसपछि अहिले चाहिँ तपाईँको क्लियरली डिस्ट्रिब्युसन छ, जुन चाहिँ तपाईँको ब्रोकर होल्डिङले क्लियर गरिदिनेछ है। सो यस रूपमा यसरी हामीले कुराहरू देखिरहेछौँ। एन्ड then after अब अझै एनालिसिस गर्दाखेरि के हेर्नुपर्ने हुन्छ भनेपछि तपाईँको फेजहरू हेर्नुपर्ने हुन्छ है। जस्तै अब सर्टेन फेजहरू हुन्छ कुन कुन हामीले हेर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल जब तपाईँको यो स्क्रिप्टलाई यो क्यान्डल तपाईँको एकदमै ह्युज भल्युम आएको थियो, सो हामीले एनालिसिस चाहिँ यहाँबाट स्टार्ट गर्दाखेरि फेज 1 हामीले यसलाई बनाउँछौँ। फेज 1 यो हाम्रो हुन्छ, यहाँसम्म तपाईँको एउटा राम्रो राइज लिएर गएको थियो, सो यसलाई चाहिँ हामीले फेज 1 भनेर क्रिएट गर्छौँ। त्यसपछि तपाईँको यहाँबाट तपाईँको अर्को फेज भनेको यहाँ योबाट तपाईँको यो स्क्रिप्टले एउटा यो यहाँसम्मको एउटा राम्रो राइज लिएको जस्तो देखिन्छ है। यो पोइन्टबाट यो क्यान्डललाई हामीले छोडेर बनायो भने योबाट यहाँसम्म एउटा राम्रो मोमेन्टम लिएर तपाईँको फेज 2 बनाएको जस्तो देखिन्छ। Then after comes the phase 3 है। यहाँ चाहिँ तपाईँको फेज 3 जस्तो हामीले देख्न सक्छौँ। तपाईँको यहाँ चाहिँ क्लियरली अब एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ या यहाँ चाहिँ यो पोइन्टमा के भएको थियो भनेर हेर्नुपर्ने हुन्छ। जस्तै अब यो क्यान्डललाई हामीले आधार मानेर कहाँसम्म भनेपछि यो क्यान्डलसम्म है, यो क्यान्डलसम्म तपाईँको के भएको थियो यसलाई चाहिँ हामीले फेज 3 भनेर क्रिएट गर्छौँ है। अब आफ्नो आफ्नो एनालिसिस गर्ने स्टाइल हुन्छ, मैले चाहिँ यसलाई चाहिँ फेज 3 भन्छु। यो क्यान्डलबाट जुन चाहिँ तपाईँको जनवरी 27देखि लिएर तपाईँको कुन टाइम फ्रेमसम्म अप्रिल 15सम्म मैले चाहिँ यसलाई फेज 3 भनेर क्रिएट गर्छु। Then after एउटा यो फेजलाई हामीले स्क्यान गर्नुपर्ने हुन्छ यो क्यान्डलसम्म है, यो फेजलाई हामीले स्क्यान गर्छौँ। एन्ड then after लास्टमा एउटा अझै आउँछ त जुन चाहिँ अहिले हामीले हेर्दाखेरि तपाईँको एउटा सिक्वेन्समा स्क्रिप्ट चाहिँ गइरहेछ। सो यहाँ चाहिँ मलाई लाग्छ प्यारलल च्यानल लगाउन सकिन्छ है। यो टाइम फ्रेममा यसरी हामीले यसरी हेर्दाखेरि तपाईँको स्क्रिप्टमा मलाई लाग्छ एउटा प्यारलल च्यानल क्रिएट गर्न सकिन्छ है। ल यो चाहिँ क्रिएट भएको देखिन्छ। सो यसलाई चाहिँ हामीले एउटा लास्ट फेज भनेर क्रिएट गर्छौँ। यो चाहिँ कुन फेज भयो भने चाहिँ फेज 5 हामीले क्रिएट गर्छौँ है। यसलाई चाहिँ हामीले फेज 5 भनेर क्रिएट गर्छौँ। यसरी यो स्क्रिप्टलाई हामीले 1 2 3 4 एन्ड 5 पाँचवटा फेजमा एनालिसिस गरेर ब्रोकर होल्डिङहरू हेरेर तपाईँको कम्प्लिटली स्क्रिप्टमा के चलिरहेछ भनेर डिस्क्राइब गर्छु। एन्ड then after एउटा कन्क्लुजन दिन्छु है स्क्रिप्टमा के छ कस्तो छ भनेर। ल सो ल यतातिर अझै हामीले यो डेटाहरू हेर्नुपर्ने हुन्छ। Phase 1, phase 2, phase 3, phase 4 and phase 5 data अलि लोड हुन टाइम लागिरहेछ, जहिले यही अप्ठ्यारो हुन्छ हौ। ल ओके, सो अलरेडी अब धेरै टाइम लाग्न सक्छ है भनेर मैले चाहिँ यो डेटाहरू अलरेडी एक्सट्र्याक्ट गरेर राखेको छु है। यो अब डेटा एक्सट्र्याक्ट गर्दाखेरि म एक्सप्लेन गर्ने नै छु यो डेटाहरू कहाँबाट आयो कसरी आयो भनेर। ल फेज 1मा जुन मैले तपाईँको कुरा गरेँ जेनजी स्क्रिप्ट चाहिँ थियो है। अब 700बाट एउटा राम्रो राइज आएको थियो भने चाहिँ यो क्यान्डलबाट हामीले यो क्यान्डलसम्म एक्सप्लेन गर्दाखेरि के छ भने चाहिँ फेज 1मा है जुन चाहिँ तपाईँको आइपिओ फेज भनेर भन्न सकिन्छ। यो फेज 1मा हामीले हेर्दाखेरि अब यहाँ चाहिँ डेटाहरू छ। यो फेज 1मा हेर्दाखेरि तपाईँले क्लियर लिन सक्नुहुन्छ जुन मैले भनेको थिएँ डिसेम्बर 23 टु जनवरी 6सम्म है। यो नाइन डेजको डेटा हेर्दाखेरि तपाईँको 700देखि जुन यो 1300को गएको थियो, यहाँ चाहिँ ब्रोकर नम्बर 14 है, त्यस्तो खासै केही पनि छैन, तर ब्रोकर नम्बर 14को अलमोस्ट 60,000 कि त जति एकुमुलेसन थियो। अनि बाइङमा खासै हेर्दाखेरि 45 नम्बर ब्रोकर जस्तो देखिन्छ है। 45 नम्बर ब्रोकरको एउटा राम्रो बाइङ थियो, 58को पनि बाइङ थियो। तर जहिले पनि एउटा कुरा किन नोट डाउन गर्नु होला, यदि जेनरली आइपिओ फेजमा के हुन्छ तपाईँको स्क्रिप्टलाई एनालिसिस गर्न एकदमै गाह्रो हुन्छ है, कुन ब्रोकरले उठाइरहेछ कुन ब्रोकरले बेचिरहेछ भनेर। त्यो चाहिँ एउटा जहिले पनि सेलर्स डोमिनेट नै हुन्छ है। सेलर्स डोमिनेट हुँदाखेरि तपाईँको के हुन्छ मेजर अब हामीले सबैलाई थाहा छ आइपिओ भनेको तपाईँको कहाँबाट धेरै आइपिओ क्लाइन्टहरू हुनुहुन्छ भने चाहिँ 58 नम्बर ब्रोकरबाट। सो यहाँ चाहिँ सेलिङ जस्तो देखिन्छ है। सो यो टाइम फ्रेममा हेर्दाखेरि तपाईँको मेजर होल्डिङ चाहिँ 14 नम्बर ब्रोकरको 60,000 किता हुँदाखेरि तपाईँको के थियो भने चाहिँ selling major selling due to IPO आउँदाखेरि तपाईँको कुन नम्बर ब्रोकरले थियो। सो 58को मेजर सेलिङ जस्तो देख्दाखेरि पनि तपाईँको मेजर रोल प्ले कुन ब्रोकरले गरेको थियो, 58 र 45को तपाईँको एउटा रोल चाहिँ जहिले पनि कुनै पनि स्क्रिप्टलाई हामीले एनालिसिस गर्दा हेर्दाखेरि तपाईँको के छ दुईवटा ब्रोकर चाहिँ लागेकै हुन्छ है। 58 45 चाहिँ अब धेरै ब्रोकरहरू छ, 64 धेरै अब सबै ब्रोकर त भन्न सकिन्न, तर आफ्नो आफ्नो ब्रोकरको एनालिसिसको हिसाबले चलिरहेको हुन्छ। त्यसपछि तपाईँको हामीले फेज 2मा हेर्दाखेरि जुन तपाईँको हामीले यदि सम्झिन्छौँ भने जनवरीको टाइम फ्रेममा तपाईँको हरेक है तपाईँको हरेक आइपिओहरू चल्न चाहिँ एकदमै राम्ररी चलेको थियो, जुन तपाईँको त्यतिखेर धेरै आइपिओहरू आएको थियो।
जस्तै एसवाई प्यानल, बन्दीपुर, बुङ्गल, यो सबै स्क्रिप्टहरू तपाईँको एउटा राम्रो राइजहरू लिएर गएको थियो है। एउटा जुन हामीले एक्सपेक्ट गरेको थियौँ यहीँसम्म हो भनेपछि त्यस्तै तपाईँको सबै स्क्रिप्टमा एउटा राम्रो राइज आएको थियो। बिएचसिएल, डिएचएल यो सबै स्क्रिप्टहरूमा एउटा राम्रो राइज आएको थियो। त्यो चाहिँ त्यतिखेर एउटा ट्रेन्ड नै के भएको थियो, भर्खर आएको आइपिओहरूलाई चलाउने भनेर त्यहाँ चाहिँ एउटा राम्रो सबैको पोजिटिभिटी आएको थियो। अब पुरानो आइपिओहरूमा तपाईँको पुरानो स्टकहरूमा के भएको थियो, प्लेयरहरू लागेको हुन्थ्यो, तर यो आइपिओको फेजमा के थियो, कुनै पनि प्लेयर लागेको जस्तो देखिँदैन थियो। सो एउटा नर्मल भनौँ न, नर्मल भिजन के भएको थियो भने चाहिँ सबैजनाले आइपिओमा फोकस भएर हेर्दाखेरि सो कुनै ब्रोकर जस्तो लागेको देखिन्न है, कुनै पार्टिकुलर ब्रोकरले स्क्रिप्टलाई उठाएको जस्तो देखिन्न, इक्वली तपाईँको सबै एउटा नर्मल बाई सेलको जस्तो देखिन्छ है। अनि त्यही मैले कन्क्लुड गरेको छु, natural rise due to generation जीको हट स्टकहरूलाई, हट स्टकमा तपाईँको यो चाहिँ एसवाई प्यानल आएको जस्तो थियो है त्यतिखेर। सो त्यही कुराहरू हामीले देख्न सक्छौँ। अब सेयरहरूमा पनि हेर्दाखेरि तपाईँको खासै बाइङ चाहिँ कुनै एउटा पार्टिकुलर ब्रोकरको थिएन है। 32 नम्बर ब्रोकरबाट तपाईँको राम्रो बाइङ जस्तो देखिन्थ्यो, त्यसपछि 58बाट पनि बाइङ छ, 14बाट पनि बाइङ छ। सो एउटा पार्टिकुलर ब्रोकरले तपाईँको स्क्रिप्टलाई अपरेट गरेको थिएन। यो टाइममा यदि हेर्नुहुन्छ भने कुनै पनि एउटा पार्टिकुलर ब्रोकर लागेको भनेर कन्क्लुड गर्न सकिन्न है, सरी। यो चाहिँ फेज टूमा तपाईँको के छ, यो राइज पनि तपाईँको के भएको थियो, एउटा राम्रो भनौँ न त्यतिखेर मोमेन्टमले जुन एउटा जेनजीको स्टकलाई भनेर डिनोट गरेको थियो, त्यही चाहिँ एउटा मोमेन्टम हामीले देखिरहेको छौँ। त्यसपछि आउँछ फेज थ्री। यो चाहिँ साइडवेज फेजमा तपाईँको के भएको थियो, यो पछि धेरैजनाको एनालिसिसमा के आइरहेको थियो भने चाहिँ यो स्टकले अझै पनि तपाईँको एउटा अपवर्ड मोमेन्टम समात्न सक्छ भनेर हामीले सुनिरहेको थियौँ है। तपाईँको स्टक 3000सम्म जान सक्छ, 4000सम्म जान सक्छ, 5000सम्म। सो धेरै कुराहरू आएको थियो। अनि त्यही फेजमा तपाईँको के भएको थियो यहाँ चाहिँ, अब यो फेजमा तपाईँको के भएको थियो, 28 नम्बर ब्रोकर है, 28 नम्बर ब्रोकरले तपाईँको 1.8 लाख किता जहाँसम्म लाग्छ यही ब्रोकर हो कि 28 नम्बर ब्रोकरले यहाँ चाहिँ यो फेजमा के गरेको थियो, 48 डेजको टाइम फ्रेममा 28 नम्बर ब्रोकरले एउटा राम्रो होल्डिङ देखाएको छ है। होल्डिङ चाहिँ तपाईँको बाइङ गर्दाखेरि 1911मा तपाईँको यो स्क्रिप्टमा एउटा राम्रो एन्ट्री चाहिँ भएको थियो है। यो एरियामा तपाईँको एउटा राम्रो एन्ट्री भएको थियो। तर साइड बाई साइड हेर्दाखेरि तपाईँको एउटा मेजर अर्को ब्रोकरको रोल प्ले थियो। यो टाइम फ्रेममा हेर्दाखेरि अर्को ब्रोकरको रोल प्ले थियो। अब कुन ब्रोकर हो भनेपछि म चाहिँ भन्दाखेरि यहाँ चाहिँ 77 नम्बर है, 77 नम्बर ब्रोकरको एउटा मेजर बाई सेल जस्तो देखिन्छ यो एरियामा। जुन तपाईँको एउटा भल्युम आएको थियो यो एरियामा तपाईँको के छ, मेजर 77 नम्बर ब्रोकरको है, 77 नम्बरको एउटा भनौँ अलमोस्ट 10 लाख किता जतिको अपरेसन भएको थियो है। यहाँ चाहिँ 1911मा तपाईँको यहाँ देख्न सकिन्छ बाइङ भएको छ है। 1911मा 77 नम्बर ब्रोकरको बाइङ भएको छ। त्यस्तै सेलिङमा जाँदाखेरि पनि तपाईँको सिमिलर ब्रोकर नै तपाईँको के छ, सेलिङ गरेको देखिन्छ। 70,000 किताब छोडेर तपाईँको सबै स्क्रिप्टहरू तपाईँको यहाँ चाहिँ लसमै बेचेको जस्तो देख्न सकिन्छ। यहाँ चाहिँ के छ, 1885को एरियामा तपाईँको एउटा सरी 1887को एरियामा है, 1887को एरियामा 1884 है, 1885 1885को एरियामा सेलिङ गरेको जस्तो देखिन्छ। सो यो कुराहरू हामीले यहाँबाट देखिरहेको थियौँ। अनि त्यही कुराहरू कन्क्लुड गर्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा धेरै कन्फ्युजन जस्तो चल्यो है, धेरै कन्फ्युजन जस्तो चल्यो कि यहाँबाट राइज आउँछ कि फल आउँछ नि। मलाई जहाँसम्म लाग्छ जुन यो एउटा राइज आएको थियो है, जुन एउटा राइज आएको थियो यहाँ चाहिँ तपाईँको एउटा राम्रो फल आएको जस्तो देखिन्छ। यहाँ चाहिँ धेरैजना झुकिनु भएको थियो जुन यो भल्युमहरू हामीले देखेको थियौँ। सो यो फेजलाई पनि हामीले एउटा राम्रो एनालिसिस गर्नुपर्ने हुन्छ। यो फेजलाई हामीले एउटा राम्रो एनालिसिस गर्दाखेरि यो फेजमा के भएको थियो भनेर हेर्नुपर्ने हुन्छ है। सो यो फेजलाई हामीले एकचोटि डिटेलमा एनालिसिस गरेर हेर्छौँ यो फेज चाहिँ के भएको थियो। सो यो फेजलाई हेर्दाखेरि तपाईँको एउटा भल्युम आउँदाखेरि पनि तपाईँको खासै कुनै एउटा अपरेटर लागेको थिएन है। तपाईँको के थियो, बाइङ चाहिँ अपरेटर लाग्दाखेरि तपाईँको एउटा कुनै राम्रो बाइङ इन्डिकेसन थिएन है। जुन 3 दिनको टाइम फ्रेम छ तपाईँको 24देखि 26 है, 3 दिनको टाइम फ्रेममा 77 नम्बरको 1.5 लाख किता बाइङ भएको जस्तो देख्दाखेरि पनि तपाईँको के छ, यहाँ चाहिँ सेलिङ नै छ। 2960मा तपाईँको बाइङ जस्तो देख्दाखेरि पनि तपाईँको यहाँ चाहिँ एउटा सेलिङ नै क्रिएट भएको देखिन्छ है, यहाँ चाहिँ सेलिङ नै देखिन्छ। सो यो टाइम फ्रेममा यदि कसैले एनालिसिस गर्दाखेरि ओहो ह्युज भल्युम आएको छ, कम्पिटेटिभली यो भल्युम आएको छ, अब राइज जान्छ भनेपछि त्यो चाहिँ एउटा मिसम्याच नै भएको छ है। तपाईँको जस्तो हुन चाहिँ यहाँबाट बढ्नुपर्ने जस्तो स्टकले देख्दाखेरि त्यो चाहिँ एउटा पोजिटिभ इन्डिकेसन देखाएन। त्यसपछि तपाईँको लगातार अलि थोरै डिस्ट्रिब्युसन आएर तपाईँको स्टक फेरि अर्को राइज लिन खोज्दाखेरि तपाईँको करेक्टिभ राइजमा आउँदा आउँदा तपाईँको स्टकले के भयो, एउटा यहाँ चाहिँ हायर हाई चाहिँ क्रिएट गर्न सकेन है। हायर हाई क्रिएट गरेको भए तपाईँको एउटा राम्रो बाइङ जस्तो देखिन्थ्यो। So there was nothing like that. So यहाँबाट तपाईँको स्टकले एउटा राम्रो फल जस्तो देखाएपछि यहाँ चाहिँ राम्रो फल आयो होइन, यो फल आयो। त्यसपछि तपाईँको एउटा लोवर हाई लोवर लो सिरिजको फर्मेसन हुँदा हुँदै तपाईँको यहाँ चाहिँ जुन मैले फिबोनाचीबाट पनि देखाएँ 1800को एरियालाई ब्रेकडाउन गर्यो है। धेरैजनाको स्टप लस के थियो यो पोइन्टमा 1800को एरिया है, यो एरिया चाहिँ 1800को एरियाले धेरैजनाले एउटा स्टप लस जोन बनाउनु भएको थियो। सो त्यही भएको यहाँ चाहिँ 1800 पछि तपाईँको जब स्क्रिप्टले ब्रेकडाउन थियो है, ब्रेकडाउन दिँदाखेरि यहाँ चाहिँ धेरैजना प्यानिक भएर जुन तपाईँको अलरेडी एउटा सिनेरियो क्रिएट भएको थियो high lower high lower low सिरिजको create हुँदाखेरि तपाईँको यहाँ चाहिँ एउटा नराम्रो कारणले तपाईँको स्टप लस गरेर धेरैजना चाहिँ यहाँ निस्केको जस्तो देखिन्छ। And then after comes the fourth phase है। यो फोर्थ फेजमा तपाईँको के छ, major sell side focus by 50 number 58 है, मेजर फोकस नै सेलिङको थियो। अब फेज फोरमा पनि हेर्दाखेरि के छ भनेपछि सिमिलर है, यहाँ चाहिँ कुनै एउटा पार्टिकुलर ब्रोकरको बाइङ जस्तो छैन है, होल्डिङमा हेर्दाखेरि कुनै पनि ब्रोकरको बाइङ जस्तो छैन। एन्ड 77 नम्बर हामीले अलरेडी हेरिसकेको थियौँ, स्क्रिप्टबाट एक्जिट भइसकेको थियो। त्यसपछि यहाँ चाहिँ हेर्दाखेरि जुन तपाईँको फेज फोर चाहिँ सरी यो चाहिँ फेज फोर चाहिँ यता होला, फेज फोर तपाईँको त्यही हो, फेज फोर सरी यहाँ चाहिँ फेज फोरमा तपाईँको यहीँ निस्केको जस्तो देखिन्छ, अपरेटर निस्केको जस्तो देखिन्छ। एन्ड ओभरअल तपाईँको यहाँ चाहिँ मेजर सेल साइड फोकस नै 58 नम्बरको देखिन्छ है, बाइङ जस्तो देखेको पनि तपाईँको के छ यहाँ चाहिँ ल। सो यो टाइम फ्रेममा पनि तपाईँको के छ, अलरेडी तपाईँको स्क्रिप्टमा अलरेडी 2 लाख किता जस्तो सेलिङ जस्तो देखिन्छ। एन्ड ओभरअल तपाईँको यो चाहिँ कुनै पनि यो फेज पनि सकाएपछि अब यो जुन एउटा राइज आउने जस्तो तपाईँको जुन एउटा साइड स्पेस देखिन्छ, यो फेजमा पनि तपाईँको कुनै एउटा ब्रोकरको इन्ट्रेस्ट नै छैन है। अहिलेसम्म त त्यही हेरिरहेको छौँ हामीले, कुनै पनि एउटा ब्रोकरको इन्ट्रेस्ट छ भनेर हामीले क्लियरली एउटा पत्ता लगाउन सकिरहेको छैनौँ, किनभने तपाईँको यो फेजमा है तपाईँको अलरेडी तपाईँको सबै कुरा हेर्दाखेरि है तपाईँको 1 इयरको टाइम फ्रेमलाई एनालिसिस गर्दाखेरि there is nothing है, जसमा चाहिँ हामीले कन्क्लुड गर्न सक्छौँ यो ब्रोकर छ यो ब्रोकर छैन भनेपछि। जस्ट जुन हामीले यो पास्ट टाइम फ्रेममा एनालिसिस गऱ्यौँ तपाईँको 28 नम्बर ब्रोकरको 2,50,000 किता जति होल्डिङ छ, जुन तपाईँको कतातिर छ यहाँ चाहिँ 1801को एरियामा छ। सो मैले जुन तपाईँले भनिरहेको छु 1800को एरियालाई ब्रेकआउट गर्ने एकदमै गाह्रो छ भनेपछि कुन कारण भन्छ यहीँ चाहिँ तपाईँको 1800मा तपाईँको राम्रो ब्यारियर बनाएर बसेको छ। सो अब म्याक्सिमम् चान्सेस के छ, यो 28 नम्बर ब्रोकरले पनि तपाईँको डब्लुसिसी घटाएर है, डब्लुसिसी घटाएर कुनै एउटा अपरेसन क्रिएट गर्न सक्छ। तर मेजर चाहिँ है जुन तपाईँको यो 1800को एरियालाई ब्रेकडाउन गर्यो, 1800को एरियालाई ब्रेकडाउन गरेपछि मैले क्लियरली देखिरहेको छु यो एरिया है, यो एरिया चाहिँ एउटा हेभी रिजेक्सन जस्तो बनिसकेको छ। यो एरियामा के छ, एउटा हेभी रिजेक्सन जस्तो छ, जुनलाई चाहिँ अब ब्रेकआउट गर्न अलि धेरै नै मार्केटमा पोजिटिभ माहौल चाहिन्छ। ठिक छ, कन्क्लुड गर्दाखेरि मैले के देखिरहेको छु, यदि 1800को एरियालाई ब्रेकआउट गर्नु छ भनेपछि एउटा कुनै राम्रो एउटा भनौँ न मार्केटमा राम्रो सेन्टिमेन्ट हुनु पर्यो, अलरेडी सबै स्टकहरू बुलिस हुनु पर्यो एन्ड म्यानुफ्याक्चरिङ सेक्टरमा तपाईँको राम्रो चाम आउनु पर्यो, अनि मात्र तपाईँको 1800को एरियालाई ब्रेकआउट गर्न सकिन्छ। तत्काल अहिले त्यति माथि त हामीले एक्सपेक्ट नगरौँ। अब तलको पोजिसन है, तलको पोजिसनमा यस रूपमा हामीले के देखिरहेछौँ भनेर हेर्नुपर्ने हुन्छ है। माथिको पोजिसन त अहिले हेरेर काम छैन हामीलाई। सो तलको